एकछिन एकछिन एकछिन, यो भिडियो स्किप गर्नुभन्दा अगाडि एकछिन यो पार्ट चाहिँ हेरिदिनु न है। अलराइट, सो मेरो नाम चाहिँ रितेश श्रेष्ठ, मेरो च्यानलको नाम हो रितेश भ्लग्स। सो धेरै सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै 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 मनदेखि नै धन्यवाद छ। म एकदम खुसी छु तपाईँहरूको सपोर्ट पाएर। र भनौँ न, मैले सोचेको थिइनँ कि लाइक अरू एउटा भिडियोमा 100 भ्युज हुन्छ नि, कुनै भिडियोमा 90 भ्युज, कुनै भिडियोमा 70 भ्युज, त्यति धेरै आउँछ भनेर मैले कहिले पनि सोचेको थिएन। सो त्यसको लागि चियर्स। अनि अब सिधै आमा हाम्रो डाइरेक्ट पोइन्टको कुरामा है त। सो मैले चाहिँ एउटा डिसिसन लिएको छु गाइज। अब यदि तपाईँहरूलाई त्यो राम्रो लाग्छ भने तपाईँहरूले सपोर्ट गर्न सक्नुहुन्छ है त। सो मैले चाहिँ एउटा डिसिसन लिएको छु गाइज, जुन दिन मैले 100 सब्सक्राइबर गेन गर्छु नि, त्यो दिनमा चाहिँ म आफ्नै पकेटबाट 10,000 रुपिस डोनेट गर्नेवाला छु। कुनै च्यारिटीमा होइन, कुनै एनजिओमा होइन, कुनै ऱ्यान्डम पर्सनलाई होइन, I think like जसलाई चाहिँ एकदम खाँचो छ कि पैसाको। सो मेरो फ्रेन्ड्स जो अहिले नेपालमा हुनुहुन्छ उहाँहरूलाई मैले कन्ट्याक्ट गरेर जस सकेसम्म राम्रो हुन्छ नि, के चाहिन्छ उसलाई सबै प्रोभाइड गरिदिने ट्राई गर्छु। अझै यस्तै यस्तै गर्दै जान पाऊँ भन्ने मलाई जस्ट हुन्छ नि मनमा छ। तपाईँहरूको साथ मात्र चाहिन्छ, लाइक because like आफ्नै पकेटबाट गइरहेको छ नि त, मैले कसैले स्पोन्सर गरेको छैन, कसैबाट लिएको छैन मैले। सो आफ्नै पकेटबाट गरिरहेको छु, न त यो फेमको लागि हो न त केहीको लागि हो, जस्ट हुन्छ नि मलाई आफैलाई नै खुसी लाग्छ इफ मैले कसैबाट केही कुरा पाएँ, जस्तै तपाईँहरूबाट मैले सपोर्ट पाएँ भने मैले पनि त अरूलाई सपोर्ट दिन सकौँ न त। सो यो जर्नी चाहिँ मेरो मात्र होइन गाइज, यो जर्नी हामी सबैको हो, हजुरहरूको जर्नी, मेरो जर्नी। सो यो जर्नीमा साथ दिउँ सबैजनाले, हजुरहरूले पनि साथ दिनु अनि सँगै हिँडौँ। एक दिन पक्कै हामीले ठुलो अरूलाई हेल्प गर्न सकौँ भन्ने मेरो मनमा छ र इच्छा छ। त्यसै गरी होप हजुरहरूले मलाई साथ दिनुहुन्छ र यसरी नै मैले पछि पछि पनि राम्रो गर्न सकौँ भन्ने छ। सो अहिले भइरहेको छ मेरो 16 सब्सक्राइबर र हेरौँ कुनमा अब कति वर्ष वा कति महिनापछि मेरो 100 सब्सक्राइबर पुग्छ र म 10,000 डोनेट गर्छु। अब हजुरले सोच्नु होला कि पहिल्यै किन डोनेट गरेन, अहिले 10-20 सब्सक्राइबर हुँदा नि किन गरेन त डोनेट, किन गर्न सक्दैन र? त्यस्तो होइन गाइज। अब डोनेट भन्दैमा अब लाइक मसँग पनि कहीँबाट स्पोन्सर आएको हुँदैन, केही हुँदैन, लाइक आफ्नै खल्तीबाट गरिरहँदा त म आफैसँग नि केही न केही त हुनु पऱ्यो नि त। यदि मलाई सपोर्ट गर्नुभयो भने मोटिभेसन हुन्छ, मैले गर्न सक्छु है भन्ने हुन्छ नि त। अनि लाइक जब आफूसँगै केही हुँदैन तब लाइक गर्न एकदम गाह्रो हुन्छ कि इच्छा भएर पनि गर्न सकिँदैन कि। सो यदि 100 सब्सक्राइबर पुग्यो भने मेरो मात्र जर्नी होइन, तपाईँहरूको पनि जर्नी हुन्छ र तपाईँहरूले पनि मलाई साथ दिनुहुन्छ। सो मैले गर्न सक्छु भन्ने हो। सो होप राम्रो होस् भनेर ल यसरी साथ दिँदै गर्नु होला। अब सुरु गरौँ हाम्रो vlog without time waste.
Alright, so hey guys, what's up everybody? It's your boy Ritesh. So स्वागत छ फेरि आजको नयाँ भ्लगमा। सो म चाहिँ आज कसरी ढिलो उठेँ कि 12 बजी काम थियो नि त, अनि सो त्यहाँको मान्छेले काम गरेर उठाएर कि मलाई थाहा नपाएर भने यस्तो 12 बजी काम थियो, ढिलो भएन आज नि। सो टाढाको ठाउँमा काम छ, सो यस्तै भयो आज, कस्तो स्या भयो नि त। आज खासमा के भयो भन्दाखेरि अलार्म राखेको थिएँ मैले है, अलार्म राखेको थिएँ, बजाए पनि थियो, तर म आफै त्यो के ढिलो उठेँ कि। म काममा आइपुगिसकेँ, अब यताबाट 2 मिनट हो। कस्तो भने त्यो ढिलो भयो क्या, लास्टै ढिलो भइरहेको छ। निन्द्रामा थिएँ गाइज, म सुतेर बसेको थिएँ मस्त। कहिलेकाहीँ समटाइम्स ढिलो हुन्छ, समटाइम्स कहिलेकाहीँ छिटो हुन्छ।
सो मेरो छुट्टी भइसक्यो गाइज, यस्तो भोक लागिरहेको छ होइन। अब 5.5 घन्टा काम थियो, त्यही पनि यस्तो भोक लाग्यो। कस्तो के भयो भन्दाखेरि होइन, म 9 बजी उठेँ कि, आज 9 बजी उठेँ, अनि लास्टमा गएर 9 बजी उठिसकेपछि मैले अलार्म बन्द गरेर फेरि सुतेको कि। म मान्छे कस्तो मान्छे कि अलार्म बन्द गरेँ 9 बजेको, फेरि सुतिरहेँ कि। त्यस्तो त गर्नु हुँदैन थियो मैले, अलिकति डेन्जर हो, किनकि काम भन्ने कुरा आफूले त्यस्तो गर्नु हुँदैन खेलबासी। अनि अब ठिक छ, अब जेसुकै भयो भने अब हाम्रो म ढिलो उठ्न त उठेँ, अब के गर्नु, अब त्यो पनि काममा आएँ आधी घन्टामा यस्तो छिटो कुदाएर आएको म, त्यो पनि हल्का बिजी थियो। सो अब घर फर्किँदैछु, लास्टै भोक लागेको छ। अनि मैले ब्रेक पनि नलिएको कि, अब त्यस्तो ढिलो आइसक्यो, ब्रेक पनि नलिएको। अनि अब चाहिँ के भन्छ, घर गएर मजाले खाना खान्छु मिठो मिठो। सो आज मैले एउटा सामानको पैसा तिर्नु थियो, त्यो सामान अहिले मेरो पैसा छैन, अब भनौँ न पैसा आउँछ अब 2-3 दिनमा, त्यसपछि अनि त्यो सामानको
पैसा पनि तिर्नुपर्ने छ। सो अब घर जाँदैछु, हेर्न सक्नुहुन्छ भ्यू यहाँको, यस्तो दामी भ्यू हेर्दै जाने हो घरमा। म त आनन्द हो क्या, घर यस्तो दामी भ्यू हेर्दै। 6 बजिरहेको छ, आनन्दले खुट्टा दुखिरहेको छ, तर खुट्टा दुखिरहेको छ गाइस, किनकि 1.5 घन्टा 5.5 घन्टाको काम पनि हो। अनि अब खाजा पनि केही खाएन नि त, अनि भोक पनि लागिरहेछ। तर ठिक छ, अब अहिले पछि घर गएर मजाले खानुपर्छ। सो आज जिम पनि छैन, आज जापानिज प्र्याक्टिस गर्नुपर्छ जसरी भए पनि। आज चाहिँ जसरी भए पनि मलाई काताकाना चाहिँ मलाई कम्प्लिट गर्नु छ है त गाइस। सो आज मलाई साथ दिनु होला तपाईँहरूले पनि। अब 2-3 दिनमा मेरो टेस्ट पनि छ, 2-3 दिनभित्र मलाई काताकाना कम्प्लिट गर्नु छ। हिरागाना त कम्प्लिट भइसक्यो भनौँ मामा। सो म आइसकेको छु अब आफ्नो घरमा। भोक लागिरहेछ लास्टै, सरी दा थाकिरहेछ। हेर्न मेरो यस्तो गरेछ क्या, ढोकै बन्द गरेर लगाइसकेको छ अनि भोक लागिरहेछ। सो लास्टै थाकिरहेछ गाइस।
औ खाएरी।
मम्मी यो के हो मम्मी? खाम खाकी रे गाइस यो चाहिँ। किन यस्तो आइस त? मिठो रहेछ। मैले खाना ल्याइदिनु भएको छ। ए गाइस, यस्तो हेर्नु त है, खै मुलाको अचार खै त मलाई त्यहाँ?
यहाँ मुलाको अचार यो।
हावा, मैले अर्कै मुलाको अचार बनाइदिनु भने।
पोर्कको पिस देखा न।
सो पोर्कको पिस केटा केटी हो। सो अब खाम खाजा साजा होइन, खाजा खाना सबै मेरो हो। मम्मी मलाई त्यो हालिदिनु न एउटा, त्यो के भन्छ फ्यान्टा जस्तो के। सो खान्छु म, अनि त्यसपछि खाएपछि भेट्छु है त। यहाँ चाहिँ के भन्छ अरे, यो जापानिज लेख्दै थिएँ अनि के अरे मम्मीले?
नानीले भनेको के अरे नानी उल्टो लेख्छ अरे सबै, सबै उल्टो लेख्छ अरे क्या अहिले नि। अनि नेपालमा पनि त्यही हो, पहिला सुरुमा युकेजी एलकेजी युकेजी पढ्दाखेरि खालि उल्टो लेखेर आउने होइन, एउटा उल्टो नलेख्ने।
नेपाली कि इङ्ग्लिस?
इङ्ग्लिस नेपाली सबै एबिसिडी क ख ग घ सबै उल्टो लेखेर आउँदै।
नो, उल्टो लेख्छ
उल्टो लेख्ने क्या, के थाहा झन् नजान्ने कुराहरू सबै यो पनि उल्टो लेख्ने।
नेपाली इङ्ग्लिस त मैले जानिहाल्छ नि।
पहिला त सबै उल्टो लेख्छ।
हो?
नजान्ने पनि लेख्नु।
को भयो नि टिचरले?
अनि मलाई थाहा हुँदैन त, कस्तो त सिकाउँछ। पहिला सुरु हातसम्म सबै लेख्नु चाहिँ को सिकाउनु चाहिँ को त है?
म चाहिँ भर्खरै सामानहरू अर्डर गरिसकेँ है, अब चाहिँ सामानहरू आउनु मात्रै बाँकी छ। सो त्यही हो, अब के भन्दाखेरि आज त भिडियो त्यस्तै भयो, त्यस्तो इन्ट्रेस्टिङ भएन, तर म सायद आज अर्कै भिडियोहरू हालिदिन्छु भोलि बिहान, अस्ति खिचेको भिडियो यो पनि हल्का हल्का पार्ट हालिदिन्छु लास्टतिर। सो त्यही हो, आजको दिन त यस्तै भइहाल्यो, तर ठिक छ, अब सामानहरू आउँछ अब छिटै, अनि त्यसपछि म हजुरलाई पुरा मेरो सेटअप देखाउँछु। अनि सो त्यही हो, अब आजको यस्तै यस्तै भइहाल्यो। अब चाहिँ म एउटा के डिसिजन लिएको छु भन्दाखेरि बेलुका छिटो सुत्ने, बिहान छिटो उठ्ने, किन भन्दाखेरि त्यसले गर्दाखेरि म आफ्नो हेल्थ पनि राम्रो हुन्छ र आफूलाई पनि राम्रो हुन्छ। सो त्यसरी मेरो त्यो डिसिसन मैले लिएको छु। सो त्यति हो। मेरो एडिटिङ भएको छ यहाँ कम्प्लिट, अब चाहिँ एडिटिङ सकिसक्यो। अब चाहिँ त्यही हो, भिडियो अपलोड मात्रै गर्न बाँकी छ। अनि अब उठौँ, अनि त्यसपछि मुख सुख धौँ। सो भिडियो भइहाल्यो, सकेर रहेछ, छिटो भयो। अहिले त 8 पनि बजेको छैन, 8 बजी अपलोड गर्नुपर्ने छ। सो गाइज, आजको लागि यति नै। भिडियो मन पऱ्यो लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र यस्तै दामी दामी भिडियोहरू म ल्याउनेवाला छु। सो त्यही त, अनि अब त्यही हो, यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र त्यो रातो बटन हुन्छ नि सब्सक्राइब लेखेको, त्यसलाई वान सर्ट वान पन्च नकआउट हानिदिनु होला। र म फेरि आउनेछु यस्तै यस्तै दामी दामी भ्लग लिएर र फेरि म भोलि भेट्नेछु तपाईँहरूलाई। आजै भेट्छु म, आजै भेट्नेवाला छु फेरि तपाईँहरूलाई एकछिनमा। त्यति बेरसम्मको लागि हस् त, बाई।